हामी बहस गर्छौँ वैदेशिक रोजगारीका बारेमा, के विदेशिनु बाध्यता हो वा रहर? अनि प्रश्न गर्छौँ नेपालमा नै रोजगारी सम्भव या असम्भव? नेता, व्यवसायी, उद्योगी, युवा कर्मचारी, बौद्धिक वर्गलाई हाम्रो प्रश्न, विदेशी भूमिमा हामीले कहिलेसम्म पसिना बगाउने? हामी विदेशी भूमिमा अलपत्र परेका नेपालीका बारेमा कुरा गर्छौँ, वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको बारेमा पनि, र प्रयास गर्छौँ अप्ठ्यारोमा परेका नेपाली युवाहरूको उद्धारका लागि। संयुक्त अरब इमिरेट्सको दुबईबाट कार्यक्रम परदेशबाट एलपी पौडेल।
दर्शकवृन्द नमस्कार, म एलपी पौडेल नेपाल वान संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाल वान संवाद नेपाल वान अनलाइन टेलिभिजन मार्फत युनाइटेड अरब इमिरेट्सको दुबईबाट हामीहरूले सञ्चालित गर्ने गर्दछौँ र यस कार्यक्रममा विशेष गरी विदेशीका युवाहरूको समस्यामा केन्द्रित रहेर र सम्बन्धित व्यक्ति तथा सम्बन्धित निकायहरूसँग विशेष बहस गर्ने गर्दछौँ। तर आजको अवस्था अलि भिन्न छ। आज हामीसँग हुनुभएका पाहुना हाम्रा गेस्ट अलिकति हाम्रो सबै वातावरण भ्याइसक्नुभएका अथवा सबै वातावरणमा खेलिसक्नुभएका गेस्ट हुनुहुन्छ। आउनुहोस्, हाम्रा नेपालका पूर्व सचिव, लेखक तथा सोसियल एक्टिभिस्ट पनि रहनुभएका हाम्रा पाहुनालाई आज हामीले कार्यक्रममा स्वागत गर्दछौँ। हामीसँग आज हुनुहुन्छ भिम उपाध्याय। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भिम उपाध्यायजी, हजुरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते पौडेलजी।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ हजुर।
पछिल्लो दिनमा के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आज?
यस्तै हो, घरमै हो, यताउता सोसियल मिडियामा छ, विभिन्न कामहरू गर्नुपर्छ नि त। मान्छेहरूको अब अनुरोध छ, गुनासो छ, समस्या छ, कतै न कतै केही न केही अब गरिदियोस् भनिदियोस् भन्ने छ, त्यसमा चाहिँ व्यस्त छु। अब घरको अरू अरू कुरा त छँदैछ।
मैले सुरुमा पनि भनिहालेँ, हामीले यो कार्यक्रम चाहिँ विशेष गरी विदेशमा रहेका युवाहरूले विदेशमा भोग्नुपर्ने समस्या, पीडा के कस्ता हुन्छन् र ती समस्याहरूलाई के कसरी समाधान गर्न सकिन्छ भनेर नै यही कार्यक्रममा विशेष बहस गर्ने गर्दछौँ। यसै सन्दर्भमै रहेर आज हामी कुरा गर्नेछौँ र साथै केही नेपालको राजनीतिलाई पनि हामीले यस कार्यक्रममा जोड्ने नै छौँ। तपाईँले पछिल्लो समय देखेको नेपालको राजनीति, नेपाली समाज र नेपालका राजनीतिज्ञहरू तपाईँले कसरी देखिराख्नु भएको छ? नेपालको समाजलाई कहाँ कहाँ जाँदैछ हाम्रो समाज?
अब यो अति राजनीतिकरण भयो होइन। अब राजनीति गर्न त राजनीति त चाहि नै हाल्छ। अब एकदम व्यापक राजनीतिकरण भयो, यसले नछोएको कुनै क्षेत्र भएन र विकृति बढ्दै गएको अवस्था चाहिँ छ, जसले गर्दाखेरि अहिले देशलाई सम्हाल्नलाई यत्रो 6-7 दशकदेखि सङ्घर्ष गरेका ठुला ठुला नेताहरू, 3-4 अब कैयौँ वर्ष जेल बसेका, अन्डरग्राउन्ड भएका, त्यत्रा चाहिँ नि योगदान गरेका नेताहरूलाई पनि धेरै नै गाह्रो भइरहेको स्थितिमा पुगेको छ अहिले होइन। त्यसले गर्दा त्यो सङ्कट बाहिर देखिन्छ। अब सरकारहरू स्थिर सरकार बन्न पनि नसक्ने, बहुमत पाएर पनि सरकार चलाउन नसक्ने, टुटफुट हुने, यो यही चाहिँ नि अस्थिरता, दलहरूमा अलिकति बहुमत होस्, बहुमत जनताले दिउन् र अलिकति स्थिर सरकार बनाओस् भन्ने सबैको आकाङ्क्षा थियो। त्यो जनताले गरे पनि, तर अब नेताहरूले चलाउन नसक्ने, समन्वय गर्न आपस दलभित्र पनि नसक्ने, दल बाहिर पनि नसक्ने र अरू राजनीतिभन्दा बाहिर बसेका एकदम राज्यको स्टेक होल्डर्सहरू हुन्छ। हुन त हेर्दाखेरि राजनीति गर्ने मान्छेले, चुनाव लड्ने मान्छेले मात्र देश चलाएको छ भन्ने होइन कि योभन्दा बाहिर चाहिँ राजनीति नगर्नेहरूले पनि व्यापक रूपमा देश चलाइरहेको हुन्छ। त्यो शक्ति चाहिँ एकदम बलियो हुँदै गएको छ, राजनीति गर्नेहरू कमजोर भएको मैले देख्दैछु।
यही पछिल्लो समयमा अब हामी नेपालीहरूले वैदेशिक रोजगारमा जानेहरूलाई कसरी हेरिरहेका छन्, कसरी मूल्याङ्कन, नेपालबाट कसरी मूल्याङ्कन हुन्छ यो विदेशमा जानेहरूको यो जुन तादाद, बढ्दो तादाद छ, हरेक दिन हजारौँको लाइन हामीले एयरपोर्टमा देखिराखेका छौँ, यो तादादलाई चाहिँ नेपाली राजनीतिले अथवा हजुरहरूले नै यसलाई चाहिँ कसरी हेरिराख्नुहुन्छ?
अब यो ग्लोबलाइजेसनको बेलामा मान्छेले जहाँ अवसर पाउँछ, जहाँ क्षमताको अधिकतम उपयोग गर्न पाउँछ त्यहाँ जाने नै यो हाम्रो मात्र देशको होइन, धेरै पहिलेदेखि हामी लाउरे प्रथा भन्थ्यौँ नि होइन, अङ्ग्रेजको जमानामा, राणाको जमानामा लाउरे बनेर नगएको होइन, हामीले लाहोरमा गएर जागिर खान्थ्यौँ, त्यसै उनीहरूलाई लाउरे भन्यौँ नि होइन।
यो हाम्रो पहिल्यैदेखि हाम्रा ठुला ठुला महापुरुषहरू पनि विदेश गए, अर्नीको विदेश गए, सीता पनि इन्डियाबाट बिहा भएर गयो, भिरकोटी उता छन् तिब्बत। यस्तो चाहिँ होइन कि हाम्रो यो संसारभरि नै यो चलिरहन्छ। तर अहिले के भने अर्थतन्त्र जुन देशहरूमा एकदम लेबरको धेरै खाँचो छ ती देशहरूले विश्वबाट नै लेबर लैजाने हो। खास गरी अहिले अब अरब कन्ट्रीहरूमा खाँचो छ र अलिकति विकसित देशहरूमा पनि लेबरको खाँचो छ, अलि स्किल लेबरको खाँचो छ, केयरटेकरहरूको खाँचो छ। त्यसमा त्यो जान्छ नै। हेर्नुहोस् कहाँबाट जान्छ भन्दै जहाँ सप्लाई छ, जहाँ डिमान्ड छ, त्यो चाहिँ नि हरेक वस्तु जस्तो श्रम पनि एउटा कमोडिटी हो नि त होइन, यो पनि एउटा वस्तु हो, यो वस्तु चाहिँ नि जान्छ नै। अब जान ठिक हो कि नठिक हो कि त्यसको अधिकतम सदुपयोग देशमा हुन्थ्यो कि बाहिर हुन्थ्यो कि, यो चाहिँ नि बहसको कुराहरू पनि हुन्छ। तर पनि मैले के देख्छु भने युरोप पनि धनी देश छ, त्यहाँका मान्छेहरू अमेरिका जान्छन्, क्यानाडाका मान्छे अमेरिका, ल्याटिन अमेरिका, यो मैले हेरिरहँदाखेरि चाइनिजहरू पनि जान्छन्। चाइनिजमा के चाइनाभित्र चाहिँ नि कुनै पनि कमी त छैन, त्यहाँ पनि रोजगारी छ, तर पनि जान्छ भने के भने यो ग्लोबलाइजेसनमा अब ओपन मार्केटमा जसले चाहिँ नि बढी सहुलियत दिन सक्छ, जहाँ चाहिँ नि मान्छेले बढी पाउँछ त्यहाँ जान्छ। तर अब देशले त्यसमा फाइदा के हुन्छ भन्दा हाम्रो जस्तो देशमा त विदेशमा जाने हाम्रो जे भए पनि निर्यात हो, एउटा श्रम निर्यात हो। यसबाट जुन हाम्रो आम्दानी हुन्छ, विदेशी मुद्राहरू पनि आउँछ, देश चलाउनलाई विदेशी मुद्रा चाहिन्छ। यो विदेशी मुद्राको नेपालमा एकदमै ठुलो, पहिला चाहिँ पर्यटन भन्थ्यो, त्योभन्दा पनि ठुलो अहिले यो भएको हुनाले यसलाई राष्ट्रले त धेरै ठुलो महत्त्व त दिएको छ। तर के भने जुन यत्रो पैसा यति गरेर बाहिर जान्छन् उनीहरूलाई चाहिँ हामीले धेरै राम्ररी व्यवहार सद्व्यवहार, उनीहरूलाई चाहिँ गएको शोषणहरू, यी दलालहरूले बिचमा दुःख पुर्याएको, यो सबै सरकारले एकदम कडा रूपमा चाहिँ यसलाई चाहिँ अब डिल गर्नुपर्छ। यो के ठुलो आम्दानीको स्रोत हो, यो कुनै रहरले नभएर पनि एउटा चाहिँ केही मान्छे बाध्यताले गएका छन्, केही मान्छेले बढी राम्रो अवसर पाउँछ भनेर गएका छन् होइन। त्यसले गर्दा कोही अमेरिका युरोप गएका छन्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पनि गएका छन्, कति चाहिँ नि उता पोर्चुगलहरू, रुमानियाहरू, अब पोल्यान्डहरू पनि गइरहेको देखिन्छ। अहिलेको जमानामा जाने आउने चलिरहन्छ। हामी कहाँ पनि विदेशीहरू थुप्रै आएर काम गर्छन्। भारतको तपाईँ देख्नु होला, भारतको लेबरहरू यहाँ कति छ्याप छ्याप्ती छ होइन। यो धेरै हामीले यहाँ जति भारतबाट भारतीय लेबरहरूले जति कमाएर लैजान्छ त्यति चाहिँ नि भारतबाट हामीले कमाएर ल्याउँदैनौँ श्रमबाट पनि। त्यो चाहिँ नि खालि अरब कन्ट्रीहरूबाट आएको छ। अब अनि युरोप र अस्ट्रेलियाबाट पनि आएको छ अहिले त, राम्ररी उताबाट पनि आएको देखिन्छ होइन। तर चाहिँ मैले यसलाई यो के भन्छु, यो सामान्य रूपमा हो होइन। तर पनि हामी एउटा दुई तिनवटा कुरालाई मलाई चाहिँ नि समस्या देख्छु। एउटा कुरा दलालहरूले धेरै दुःख दियो, हाम्रो एम्बेसीहरूले चाहिँ नि राम्ररी सर्भिस नदिएको त मलाई एकदमै कमेन्ट आउँछ। त्यहाँ गएर त इम्प्लोयर्सहरूले शोषण गरेको, पासपोर्ट कब्जा गरिदिएको, अनि जागिर निकालिदिएको, एउटा भनेर लगेको अर्को भनेर गरेको, यस्ता शोषणहरूलाई राज्य हाम्रो देशले, हाम्रो त्यहाँको राजदूतावासहरूले एकदमै सक्रिय भएर लाग्दिनु पर्ने, त्यो नलागेको देख्दाखेरि दुःख चाहिँ लाग्छ मलाई फेरि।
पक्कै पनि यो विदेशी नकारात्मक त मात्रै त पक्कै पनि होइन, सकारात्मक पाटाहरू पनि छन् यसका। हजुरले भनि पनि हाल्नुभयो कतिपय कुरामा यो राम्रो पनि छ, कतिपय कुरामा होला। म यसैमा आउँदै थिएँ, यो विदेशीका जुन सकारात्मक र नकारात्मक जुन पक्षहरू छन्, यी चाहिँ सकारात्मक पक्षहरू के के हुन सक्छन् देशको लागि र नकारात्मक पक्षहरू के के हुन सक्छन्, हजुरले चाहिँ के बुझ्नुभएको छ?
अब यो कसो भने यो लेबर मार्केट हो के, लेबर मार्केटमा स्वतः नै हुन्छ, कसैले जे भने पनि त्यसभित्रका समस्या हरेक ठाउँमा हुन्छन् होइन। जुन देशमा पनि समस्या नभएको, लेबरकोमा समस्या नभएको हुँदैन। म के चाहन्छु भने यो एउटा चाहिँ नि अब देशलाई त फाइदा छ नि त, देशलाई त यहाँ रोजगार दिन सकेका छैन। केही मान्छेहरू युवाहरू नै खास गरी अधिकांश युवा युवतीहरू छन्, उनीहरू चाहिँ बाहिर जानु भन्दाखेरि देशमा यो राजनीतिक उथल पुथलमा पनि यसले कमी चाहिँ ल्याइदिँदो रहेछ कि। यसो हेर्दा यदि यी सबै बाहिर जान नपाउने भएको यहाँ त राजनीति कुनै राजनीति टिक्ने वास्तवमा थिएन। अहिले हामी 30-40 लाख बाहिर भनेछौँ, यसले गर्दा देशमा चर्किरहेछ राजनीति, एकदम सडक तातिरहेछ, तर योभन्दा कैयौँ गुणा तातिसकेका हुन्थ्यो। धेरै जस्तो विद्रोहीहरू हाम्रा पहिला जनयुद्धको बेलाको साथीहरू पनि त्यहाँ चाहिँ पुग्नु भएको छ। त्यसले गर्दा यहाँ अलिकति शान्ति जस्तो पनि भएको एउटा पक्ष चाहिँ राजनीतिक फाइदा छ, अर्को आर्थिक फाइदा त छँदैछ। तेस्रो यो कमाइ गरेर आएर जुन किसिमको चाहिँ नि हामी रेमिटेन्स आएको छ, यसबाट हामीले आयात गरेका छौँ कि त्यो आयातकोमा भन्सार लगाएर कर लगाएर देश चलेको छ। एउटा कुरा बुझ्नुपर्ने के हो भने त्यो रेमिटेन्सले विदेशी मुद्रा आएको एउटा कुरा हो, त्यो विदेशी मुद्राले आयात गरेका छौँ। आयात गरेको कारणले चाहिँ नि हाम्रो के भने फेरि त्यसमा भन्सार र कर लगाएर जुन राजस्व आउँछ सरकार चलिरहेछ, कर्मचारी तन्त्र चलिरहेछ, विकास चलिरहेछ हो। त्यो चाहिँ यदि नआइरहेको भए हामी आयात गर्न सक्दैनथ्यौँ, आयात गर्न नसक्यो भने हामी राजस्व हुँदैन थियो, भित्रबाट कुनै कमाइ पनि नहुने, राजस्व पनि नहुने हुँदा धेरै ठुलो समस्यामा देश पर्ने हुनाले हाललाई चाहिँ नि त्यो एक किसिमको अहिले मत्थर छ। तर अर्को पक्ष के भने यो लेबर मार्केट हेर्ने नै एकदमै यसलाई फ्लुइड भन्छ होइन, यो भन्न सकिन्न कुन बेलामा कहाँ के झगडा हुन्छ, आतङ्क हुन्छ, लडाइँ होला के होला, झ्याप्पै चाहिँ नि दुःख हुन्छ। अस्ति अस्ति अलिकति अब त्यति त फरक परेन, कोभिडले पनि धेरै समस्या पारिदियो मान्छेहरूलाई होइन, तर अब त्यसले रोकिहाल्यो। अब कोभिड भए पनि नेपालको आम्दानी त घटेन, दुःख चाहिँ धेरै पाए नेपाली जनताले, बाहिर जानेले पनि दुःख पाए, तर आम्दानी चाहिँ खासै घटेन छ क्या। त्यसले के बुझिन्छ भने यो एकदम अहिलेलाई नेपाललाई एउटा प्राणवायु भन्नुहोस् न, अक्सिजन नै चाहिँ नि विदेशमा जाने हाम्रा श्रमिकहरू र उहाँले पठाएको चाहिँ नि कमाइहरू आफ्नो परिवारको पालन त गर्दै गर्नुभएको छ। विदेशी रकमले जुन पठाउनु भएको छ त्यसले गर्दाखेरि हामीलाई आयात गर्न पाइएको छ, आयातले चाहिँ देश धानेको हुनाले यो ठुलो सबभन्दा ठुलो स्रोत भयो होइन। अब अर्को कुरा के भने दुःख कष्ट जुन छ हाम्रा त्यत्रो स्रोत पठाउने देश धान्नेहरूको लागि हामीले के गर्दैछौँ भन्दाखेरि धेरै धेरै काम गरिदिन सकेका छैनौँ। त्यो चाहिँ एकदम मुख दर्शक भए जस्तो सबैलाई त्यतिकै आफ्नो आफ्नो अब गुमाएर धन सम्पत्ति जग्गा जमिन बेचेर ऋण लिएर गएर डुबेका पनि कैयौँ छन्। यी कुरा तिनीहरूको कसरी उत्थान गरिदिने भन्ने छ भने अर्को चाहिँ नि मृत्यु पनि भइरहेको दिनको 3-4वटा चाहिँ नि शवहरू आउँछ, यो चाहिँ वर्षको 1200-1500 शव आउँछ होइन। त्यो सबको लागि पनि धेरै दुःख लाग्छ त्यो हेर्दा। अर्को कुरा के भने परिवार, मैले अहिले हेरेको के भने परिवारहरू अलिक बढी विखण्डित हुन थाले कि अलि लामो समय जस्तो आउने जाने घर परिवारलाई हेर्ने, आफ्नो निगरानीमा बालबच्चाहरू होला, पति पत्नीहरू होलान् अथवा नभएकाहरू पनि अब परिवार पनि चलाउनु पर्यो। अहिले बेलाइमै चाहिँ नि परिवार बसाल्नुपर्छ, बसाल्ने इच्छा भएकोले जसलाई परिवार बसाल्नु छैन त्यसलाई त केही कुरा भएन, जसले बसाल्ने हो बेलैमै बसाल्नुपर्छ, तिनीहरूलाई हुर्काउनु पर्छ, पढाउनु पर्छ, गार्जेनहरू अगाडि चाहिन्छ। त्यस कारण एउटा के भने सरकारको नीति चाहिँ यसरी बाहिर गइसकेपछि उनीहरूको परिवारलाई बेला बेलामा जाने अथवा उनीहरूलाई बोलाउनलाई छुट्टै किसिमको सुविधा गरेर वर्ष 1.5 वर्षमा एकचोटि, 2 वर्षमा एकचोटि, धेरै टाढा छैन, 3-4 घन्टाको फ्लाइट हो, 3-4 घन्टाको फ्लाइटमा गरिदियो भने त्यो चाहिँ परिवार विखण्डनको धेरै सम्भावनाहरू घट्थ्यो, परिवारमा आउने जाने हुन्थ्यो। यो सबै कुराहरू धेरै काम मैले हेर्दाखेरि यसो हेर्दाखेरि यत्रो ठुलो स्रोत, अरू सबै भनौँ न पर्यटनमा कत्रो लगानी छ, अरू अरूमा कत्रो लगानी सरकारले गरेछ, श्रमिकमा के लगानी गरेछ त? श्रमलाई त केही पनि गर्दा छैन, उनीहरूले आफ्नै व्यक्तिगत फाइदाको लागि गए जस्तो गरी गर्ने, तर त्यो चाहिँ भन्दा पनि कैयौँ गुणा ठुलो त राष्ट्रलाई फाइदा भएको छ नि त होइन। त्यो अब यसलाई दिगो बाँध्ने बनाउने लेबर दिगो होइन, उहाँहरूलाई राम्रो स्किल सिकाउने, पहिल्यै राम्रो ट्रेनिङ गराउने, अनि अलिकति बढी आम्दानी हुने ठाउँहरूमा पनि आम्दानी पनि बढ्छ। साधारण कोरा श्रमिक जानु र एउटा स्किल जानुमा त धेरै कुराको फरक पर्छ, देशलाई आम्दानी पनि हुन्छ लगानीको तुलनामा। उनीहरूलाई चाहिँ लोनै दिए पनि हुन्छ बाहिर जाने हो भने, त्यो घर खेत बेच्नु परेन। त्यो सबै कुराहरू कैयौँ मैले यसो हेर्दा अहिले बिचमा 1.5-2 वर्ष तपाईँहरूको विदेशमा बस्ने नेपालीहरूकोसित मेरो धेरै सङ्गत भएको छ कि सोसियल मिडियाले गर्दा उहाँहरूको 10-15 जनाको दैनिक मलाई समस्या आइरहेको हुन्छ। मैले कहिलेकाहीँ भनिदिन्छु, परराष्ट्रलाई भनिदिन्छु, सब मन्त्रालय विभागलाई यसो भनेर उनीहरूको एकाधजनाको समस्या समाधान भएको छ, अथवा सोसियल मिडिया लेखमा लेखेर तपाईँ एनआरएनहरूले तपाईँहरूले त्यो मान्छेको रेस्क्यु गर्नुभएको छ, नेपाल पठाइदिनु भएको छ, त्यो केही कुरा भएको छ। तर अब मैले गरेको त केही गन्ती नगन्य नै भयो। तर त्यस्ता समस्या धेरै होलान्, धेरैले चिन्दैन होला। अहिले चाहिँ मैले तपाईँहरूको समस्या जुन देख्छु बाहिर बस्नेहरूको आफ्नो आफ्नो समस्या देख्दाखेरि मलाई चाहिँ ओहो यो त धेरै नै ठुलो ठुलो कामहरू सरकारले गर्नुपर्ने छ भन्ने चाहिँ नि मैले महसुस गरिरहेको छु। यसमा चाहिँ नि अब कसरी गर्ने, श्रम मन्त्रालयको एउटा छ, परराष्ट्र मन्त्रालयले हेरिरहेछ, हाम्रो एम्बेसीहरूले चाहिँ वास्ता नगरिदिने, सम्मान नगर्ने, हेप दिने होइन, अब त्यहाँ यताउता गरिदिनेहरू पनि जुन देखिन्छ त्यसको पनि मैले थाहा पाइरहेको हुन्छु, मैले कमेन्ट या कम्प्लेन गरिदिइरहेको हुन्छु बेला बेलामा। अब त्यो त एकाध समस्या त समाधान हुन्छ तत्काल, तर हामी सिस्टम राम्रो बनोस् भनेर जानको लागि फेरि यो एक दुईवटा समस्या समाधान गरेर खासै ठुलो उपलब्धि त हुँदैन उसको समग्र सिस्टमलाई। व्यक्तिको लागि त होला, व्यक्तिको लागि ठुलो मर्काम परिरहेको होला, रेस्क्यु पनि होला, उसको राहत पनि मिल्ला, त्यो पनि ठुलो कुरा हो एउटा व्यक्तिको जीवनमा। तर चाहिँ नि समग्र रूपमा राष्ट्रले एउटा हाम्रो एम्बेसीहरूलाई सक्रिय बनाएर, सेवामुखी बनाएर मान्छेहरू चाहिँ नियमित रूपमा भेटेर तपाईँको के समस्या छ, कसो छ, कसैलाई अप्ठ्यारो पऱ्यो भने लोन दिने अथवा फिर्ता पठाइदिने, भोलि तिर्दै गरौँला कसै गरी सस्तोमा भन्ने यी सब कामहरू अनियन्त्रित जुन गर्न बाँकी छ नि, अब नकारात्मक पक्ष भनेर म भन्दिनँ, यसलाई सकारात्मक प्रयोग गर्नुपर्छ भनाइ छ मेरो।
पक्कै पनि हजुरले आफ्नो स्थानबाट जति विदेशीका श्रमिकहरू अथवा विदेशीका परदेशीका युवाहरूको लागि सोसियल मिडियाबाटै भए हुन्छ।
कि अथवा आफ्नो स्थानबाट जे हुन्छ जसरी हुन्छ हजुरहरूले गरेको देख्दा एकदमै मनमा खुसी खुसी मात्र नगरेर उत्साह पनि जागेर आउँछ, एक कोही हुनुहुन्छ त्यहाँ भने जस्तो पनि लाग्छ। हामी बाहिर बसेका मान्छेहरूलाई हामी कतिपय ठाउँमा बसिरहँदा हजुरका कुरा पनि गरि नै रहेका हुन्छौँ। आज हामीसँग प्रत्यक्ष भेट्ने एउटा मौका पनि मिल्यो।
हजुर,
अब यसरी जुन जुन तरिकाले पछिल्लो समयमा नेपालीहरू विदेशिएका छन् अथवा ती विदेशीका नेपालीहरूलाई केही मात्रामा सबैलाई रोक्न सक्ला भनेर सरकारले हामीले सोच्नु त्यो सायद न्याय चाहिँ नहोला, तर जति सकिन्छ त्यति मान्छेहरूलाई रोक्नको लागि सरकारले कस्तो ठाउँमा लगानी लगाइदिएदेखि या कस्ता कामहरू सिर्जना गरिदिएदेखि या हुन्छ नि धेरैभन्दा धेरै युवालाई कसरी रोक्न सकिन्छ भन्ने एउटा त्यो कुनै त्यस्तो यस्तो गरिदिएदेखि धेरै युवाहरू नेपालमा रोकिन्थे भन्ने हजुरलाई पर्सनली कुनै त्यस्तो चिज लागेको छ? सरकारबाट त्यस्तो केही अपेक्षा छ हजुरबाट?
अहिले केही पनि देखिँदैन होइन। अब सरकारसित पनि पैसा धेरै बजेट छैन कि, अहिले उसले पनि कमाउने भनेको करै लिएर हो, तपाईँहरूले पठाएको पैसाबाट आयात गरेर त्यसमा भन्सार लगाएर कमाइरहेछ भने त तपाईँहरू त्यहाँ नजानु साथ त अब यहाँ उत्पादन गरेर हामीले उत्पादन गरेको वस्तुलाई निर्यात गर्ने, अब मजाले भात दाल तरकारी खाएर बसेर त कुनै देश धनी हुँदैन होइन।
हजुर
हामीले पनि के भने नेपालमा हाम्रा श्रमिकहरू नेपालमा बस्छन् भने उत्पादन गरेर निर्यात गर्न सकेन भने त फेरि हाम्रो विदेशी मुद्रा आउँदैन होइन।
हजुर
त्यस कारण हामीले श्रम मात्रै एउटा साधन होइन कि, उत्पादनको साधन एउटा श्रम त हो होइन, ठुलो हो, ह्युमन रिसोर्स ठुलो हो, तर त्योभन्दा पनि अरू अरू पैसा पनि क्यापिटल पनि चाहिन्छ, त्यसपछि चाहिँ स्किल पनि चाहिन्छ नि होइन।
हजुर
यो सबै कुराहरूले हेर्दाखेरि मलाई के लाग्छ अहिले तत्कालीन त्यस्तो ठुलो सम्भावना छैन, अहिले म देख्दिनँ, त्यत्रो बजेट पनि केही अकस्मात आउने पनि देख्दिनँ। अब कहिलेकाहीँ अब यहाँ अब तपाईँ अरब कन्ट्रीतिर जाने, गल्फतिर जाने मात्र होइन कि भारततिर त सिजनल 3-4 महिना 3-4 महिनालाई नगइकन अब घरबार नचल्ने त अब यहाँ सुदूरपश्चिम मध्यपश्चिममा त कति छन् कति छन् होइन। त्यसको हिसाब त्यो हामीले हेरेकै छैन, उसलाई त विदेश गएको भन्न ठानेकै छैन क्या हामीले होइन। भारतमा जाने पनि विदेशै हो, त्यो पनि पैसा आएको छ, उनीहरूले कमाएर घरबार चलाएका छन्, बजारमा चाहिँ उनीहरूले डिमान्ड क्रिएट गरेको छ, उत्पादन भएको छ, त्यसले अर्थतन्त्रमा ठुलै मद्दत गरिरहेको छ।
हजुर
तर अब के भने त्यो चाहिँ आफ्नो ठाउँमा छ कि फेरि उनीहरूको दुःख फेरि अर्कै छ। भारतमा जानेहरूको दुःख चाहिँ जुन जुन एकदम दमी दलित ढङ्गले चाहिँ त्यहाँ पीडित भएर बसिरहेको आफ्नो समस्या फेरि त्यहाँ बोल्न पनि नसक्ने, भन्न पनि नसक्ने। भारतमा त अरबौँको जनसङ्ख्या चाहिँ कसले चाहिँ नि कसलाई हेरोस् होइन। कमसेकम विदेशमा त एउटा सिस्टम छ, तपाईँहरू ल एन्ड अर्डर छ, त्यहाँ कसैलाई भन्दाखेरि त्यहाँ कानुन मिचेर हिँड्दाखेरि त्यहाँ गाह्रो छ, त्यसैले त चलि पनि रहेछ। संसारभरिका मान्छेहरू आएर गल्फ कन्ट्रीमा काम गरिरहेका छन्, अनेक त्यत्रालाई चाहिँ नि 80-90 युएईमा त मैले सुनिरहेको छु 90% विदेशी छ, 10% मात्र त्यहाँको लोकल हो। 80-90 प्रतिशतलाई त्यहाँ रुल गरेर बस्ने भनेको तपाईँको विभिन्न जात धर्म विभिन्न समाज संस्कृतिबाट आएका मान्छेहरूलाई तपाईँको त्यो एउटा मुस्लिम कन्ट्रीले इस्लाम कन्ट्रीले चाहिँ नि होइन चलाउने भनेको चाहिँ सानोतिनो चाहिँ नि होइन कि।
बिल्कुल बिल्कुल। हजुर
अनि मलाई के लाग्छ भने सरकारले अहिले त्यस्तो म केही पनि देख्दैन, एकदम ग्रो एकदम ठुलो रोजगारी एउटा दिगो रोजगारी जस्तो बाहिर जानुहुन्छ 2-3-4 वर्षलाई जसरी रोजगारीलाई तपाईँ जानुहुन्छ त्यस्तो रोजगारी नेपालमा कसरी कन्ट्र्याक्ट दिन सक्ने, त्यस्तो 2 वर्ष 3 वर्ष कन्ट्र्याक्ट दिन सक्ने भने बाहिर जति तलबमा काम गर्छ त्यसको आधामा नेपालीहरू खुसी साथ काम गर्छ, अनि बाँकी बसे आफ्नो खेतबारी गर्छ, बालबच्चा पढाउँछ, त्यो पनि त फाइदा हो। सबै कुरा बाहिर कमाएर सबै कुरा यहाँ किन्नुभन्दा आफ्नो यहाँ उपस्थिति भएर आधा कमाएर अरू सबै घर परिवार मिलेर गर्दा पनि त उति नै आम्दानी हो त, टोटल ग्रस आम्दानीको कुरा गर्दाखेरि के मलाई के लाग्छ भने त्यो गर्न सक्यो भने अति उत्तम छ। र म चाहन्छु बढीभन्दा बढी नेपालीहरूको मार्केट, नेपालीहरूले आधा तलबमा नेपालमा बसेर काम गर्ने अवसर पाएसम्म अमेरिका बेलायत कहीँ पनि अमेरिका तपाईँको बेलायत क्यानाडा अस्ट्रेलिया जानेको पनि एक तिहाई मात्र तलब नेपालीलाई दियोस्, यहाँबाट जाँदैनन् उनीहरू त्यो त है। त गल्फ कन्ट्रीको त अलिकति कम तलब हुन्छ, त्यहाँ पनि धेरै तलब खाने पनि मैले देखिरहेको छु, नेपाली मजाको तलब खाएको पनि देखेँ, युरोप अमेरिकाको बराबर तलब खाने गल्फमा पनि साथीहरू मैले भेटेँ, चिनेको छु मैले, उनीहरूलाई राम्रो आम्दानी छ। अब यो मलाई के लाग्छ भने यो तलबको कुरा चाहिँ नि त्यति धेरै दिनु पर्दैन नेपालमा बस्नेलाई, होइन। खेत हुन्छ, बारी हुन्छ, बुवा आमा दाजुभाइ दिदी बहिनी सबै सँगै बस्दा सबैले केही न केही गरिहाल्छन्, अलिकति त्यो चिज चाहिँ सहयोग हुन्छ। तर मैले तुरुन्तै देखिरहेको छु, मेरो आफ्नो दृष्टिकोण छ, सो धेरैभन्दा धेरै रोजगारी कुना काप्चामा आफ्नो घरबार नछोडेर आफ्नै परिवारसित बसेर रोजगारी गर्न सक्ने अवसर केमा छ भन्ने मैले खोज गरेर निरन्तर रूपमा बहस पनि चलाइरहेको छु, त्यसमा एडभोकेसी गरिरहेको छु। तपाईँलाई कतिको याद छ, मैले आज पनि लडिरहेको छु त्यो मामलामा होइन। त्यस्तो छ भने अर्को के भने उति नै तपाईँहरूले त्यहाँबाट जुन कमाएर आएको छ त्यहाँ कुनै राम्रो व्यवसाय उद्योग अथवा केही गर्नको लागि सानातिनो व्यवसाय छुट दिने भने उनीहरू आफ्नै पनि सानोतिनो कुटीर उद्योग खोल्थ्यो होला, अरू उद्योग खोल्थ्यो होला। त्यो त्यहाँ आएको सिपहरू अक्सर एकदम सहरमा अब भएर काम गर्नुभएको छ। तपाईँले विकसित देश जस्तो एकदम ऱ्यापिडली विकसित विकास भइरहेको देशमा गरेको हुनाले अलिक टेक्नोलोजी बेस छ, अलिकति चाहिँ सहरिया बेस छ, त्यस्तो त नेपालमा भएको छैन। त्यो स्किल पनि अहिले नेपालमा कति सकिन्छ त? हाम्रा सहरहरू, हाम्रा नयाँ नयाँ सहरहरू अथवा ठुला सहरहरूमा उनीहरूलाई रोजगारी दिनलाई यहाँका कम्पनीहरूले, यहाँका उहरूले कसरी त्यहाँ टाई गर्छ? उनीहरू फर्केर आयो भने उनीहरूलाई यहाँ काम पनि दिने, त्यही काम दिने। अर्को चाहिँ नि उनीहरूले कमाएको पैसालाई केही कुरा लगानी गर्ने, के लगानी गरेर आफै पनि सिप प्रयोग गरेर गर्ने हो। त्यता चाहिँ लान सक्यो भने फेरि त्यो पैसाकोले हामीलाई यहाँ उद्योग गर्ने, उत्पादन गर्नेतिर जान्छ, न कि सामान मोबाइल किन्ने, गाडी मोटरसाइकल जग्गा घर बनाएर अब त्यसपछि अनप्रोडक्टिभ उसमा गएपछि फेरि 2-4 दिनपछि उनीहरूको आम्दानी हुँदैन, फेरि गरिब हुन थाल्छन्। त्यो घर खाएको कुरा पनि भएन, मोटरसाइकल गाडी खाएर पनि भएन, खान त उत्पादनै गर्नु पर्यो, आम्दानी गर्नु पर्यो।
हजुर
यो कुरालाई हेर्दैन एकदमै जरुरी छ कि मलाई त्यो उनीहरूको तपाईँको पैसा जुन छ नि, तपाईँहरूले कमाएको पैसालाई यहाँ उत्पादनमूलक ठाउँमा लगाउनको लागि पनि ठाउँ हुनु पर्यो, आफै आएर काम गर्नलाई पनि ठाउँ हुनु पर्यो क्या। चित्ताहरू फर्केर आएका मान्छेहरू 10 लाख 20 लाख 30 लाख जति लिएर आउनुहुन्छ, त्यसको लागि चाहिँ सरकारले छुट दिएर लाइसेन्स पनि उसलाई दिने, छुट पनि उसलाई दिने, कहाँ चाहन्छ के दिनुपर्छ त्यो चाहिँ दिन सक्ने भने फेरि धेरै तपाईँले भन्नुहुन्छ धेरै उत्पादन फेरि फर्केर चाहिँ जाँदैन थियो होला, अथवा उनका सन्तानहरू यही एउटा सेटल हुन्थ्यो होला, अथवा दाजुभाइहरू उनीहरूले चाहिँ यहाँ भाग्नेतिर बाहिर जानेतिर कमसेकम अब शिक्षा हासिल गर्न, तालिम हासिल गर्न विदेश जानु अथवा टुरिज्मको लागि विदेश जानु एउटा कुरा हो कि, तर श्रमको लागि यति दुःख कष्ट गरेर सारा परिवार घर साथ छोडछाड गरेर जानु, त्यसपछि 10 वर्ष 15 वर्ष उतै हराउँदाखेरि अब के हुन्छ भने परिवार यता कसरी चल्छ, उता कसरी चल्छ।
हजुर
अब यो सबै कुरा मलाई कहिले कहिले चाहिँ परिवार मैत्री चाहिँ नि हाम्रो सिस्टम हो, समाज सिस्टम हुनुपर्छ कि। अहिले हामीले परिवारले चलेको समाज हो नेपाली समाज भनेको। यो न सरकारले चलाएको होइन, ठुला ठुला सङ्गठनले चलाएको होइन, परिवारले चलाएको हुनाले परिवार मैत्री, परिवारमुखी, परिवार हितैषी नीति भएन भने हामीले उत्थान गर्न सक्दैनौँ। त्यस कारण तपाईँहरू हामीले परिवार कहाँ छ त, हाम्रो परिवारसित टाई कसरी भइरहेछ, परिवारसित भेटघाट कसरी भइरहेछ, यहाँ आउने उता जाने, उताबाट आउने यता जाने, सबै कुरा हामीले एग्रिमेन्टमा हालिदियो भने सम्झौता गर्दाखेरि एउटा फ्यामिलीलाई एकचोटि ल 2 वर्षमा 1 महिनालाई त्यहाँ लगेर राख्न पाइने, त्यो पाइने व्यवस्था गरिदिनु भने त फेरि एकदमै यो चिज पनि राम्ररी जान्छ जस्तो मलाई लाग्छ कि।
हजुर हजुर। यो विदेशीका युवाहरू हामीहरू अधिकांशले बाहिर आएर दुःख पाएकै छौँ, समस्यामा परेकै छौँ। त्यसमध्ये केही साथीहरूको राम्रो पनि छ, यस्तो होइन सबैले दुःख पाउनु भएको छ, कतिपयको राम्रो पनि छ। हजुरले भने जस्तै अधिकांशले त हामीले दुःख पाएकै छौँ, तर अधिकांश हामीले विदेश बसेर दुःख पाउने भएका युवाहरू सबै विदेशी नै गर्दा हाम्रो देशको भविष्य या दीर्घकालीन अवस्था पनि त्यति राम्रो होला होला जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। किनभने भएका युवाहरू विदेश गएर आफ्नो आफ्नो जवानी पुरै विदेशमै बिताएर बुढेसकालमा नेपाल फर्किसकेपछि नेपालको पनि संरचनाहरू जस्ताको तस्तै नबने त्यो ती समस्याहरू आउने भइरहेको हुँदा नेपालको भविष्य हजुरले कस्तो देख्नुहुन्छ? अहिले जुन हिसाबले जुन कतारमा नेपालीहरू अथवा आम युवाहरू विदेशिएका छन्, यसले दीर्घकालीन भविष्य अथवा दीर्घकालीन अवस्था नेपालको पनि राम्रो होला र?
यो कस्तो भने रोजगारीको कारणले होइन, घरबार चलाउने कारणले विदेशीको हो होइन, त्यसले गर्दाखेरि हामीले रोजगार दिन साथ त यो घट्छ होइन। तर अब विदेशीहरू पनि नेपाल आएका छन् कि, यसो पनि होइन, आउँछन् उनीहरू पनि आएर काम गरिरहेकै छन् यहाँ होइन। धेरै देशका मान्छेहरू नेपालमा करिब 40-50 देशका मान्छेहरू त युरोप अमेरिकाको मान्छेहरू पनि काम गरिरहेका छन् यहाँ पनि, उनीहरू पनि त्यसरी चल्छ। अब यसलाई त्यसरी मैले हेरिरहेको छैन। यो चाहिँ नि यो मार्केट लेबर मार्केट हो, कहिले बढ्छ कहिले घट्छ, यो पनि कमोडिटी हो। त्यसले गर्दाखेरि सिचुएसन जसो हुन्छ त्यस्तै हुन्छ। पहिला पहिला अब चाइनिजहरू बाहिर जान्थे, अब उनीहरू बाहिर गएर बस्थे भने चाइनिजहरू फिर्ता भए, भारतीयहरू पनि फिर्ता भइरहेका छन्। केही देशहरूले चाहिँ लेबरहरू फर्केका छन् क्या, आफ्नै देशमा गर्छु खान्छु भनेर। त्यस्तो नेपालमा पनि हुनसक्छ। त्यो त राजनीति अलिकति अर्थतन्त्र कसरी हामी लैजान्छौँ त्यसमा भर पर्छ। यो कुनै स्थिर फेनोमेना पनि होइन क्या, यो चाहिँ नि तलमाथि तलमाथि भइरहन्छ। त्यसले गर्दाखेरि तर के भने नेपाली लेबरलाई यही सिचुएसनमा नेपालबाट बाहिर नजाने भने नेपालको अर्थतन्त्र कोल्याप्स गर्छ कि। अहिले यहाँ के भन्नु भने अब के गर्छ नेपाल, चल्छ कसरी? कोल्याप्स गर्छ नेपाल। यो परिवारको बिग्रिने कुरा तपाईँ अब जुन भन्नुभयो, परिवारको दुःख, व्यक्तिले पाउने दुःख, यी सबै आफ्नो ठाउँमा छन्, देश कसरी चल्छ?
भन्नुहोस् त। अब यो पैसा जुन तपाईँले देख्नुभयो भने हामीले जति आयात गर्छौँ विदेशी मुद्राको, त्यसको 1/3 पैसा त हामीले पेट्रोल डिजल किन्दा पो खर्च गर्दो रहेछौँ पैसा, भन्नुहोस् त। कत्रो आयात छ। पेट्रोल डिजल नेपालमा महँगो हुनुपर्ने कारण छैन, कर नै 60% कर लगाइदिएको छ, अनि त्यो पेट्रोलको भाउहरू डिजलको भाउ बढेको छ कि किन 60% करले, त्यो कर केमा लगाएको भने तपाईँहरूले विदेशबाट पाएको पैसाले आयात, तेल आयात गरेर तेलमा कर लगाएर कमाएर सरकार चलेको हो। यो अर्थतन्त्र हो कि यो तपाईँले यो कसैले चाहँदामा फ्याट्ट गरेर गर्न सक्ने स्थिति पनि छैन। त्यस कारण यो लङ टर्ममा के हुन्छ भन्ने कुराको लङ टर्ममा यो चाहिँ नि अर्थतन्त्रले एउटा इक्विलिब्रियम गर्नको लागि केही न केही रूपमा यसलाई चाहिँ नि डाइभर्सिफाई गर्ने, रोजगारी वृद्धि गर्ने, उद्योग धन्दाहरू वृद्धि गर्ने, साना साना उद्योगहरू गर्ने, अब सिपमूलक कामहरूलाई चाहिँ दिँदै गयो भने हामीले लेबर निर्यात होइन कि लेबर आयात गर्नुपर्ने स्थिति हुनसक्छ। त्यस कारण तपाईँले फास्ट डेभलपिङ कन्ट्रीहरू, डेभलप कन्ट्रीहरूले लेबर आयात किन गर्नु पऱ्यो भने त्यहाँ लेबरै पुग्दैन। त्यो अर्थतन्त्रको माथि घुम्दै घुम्दै माथिल्लो चरणमा पुग्यो भने तपाईँलाई लेबरको कमी हुन्छ। त्यस कारण हामीलाई लेबर चाहिने हुन्छ कि फेरि हामीले नेपालले इन्डियाबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट अथवा अरू देशहरूबाट पनि लेबर आयात गर्नुपर्ने स्थिति हुनसक्छ। राम्ररी उत्थान गर्दै गयो भने चाइनाबाट हुनसक्छ कि। त्यस कारण के हुन्छ म भन्न सक्दिनँ अहिले। यो चाहिँ नि के छ भने यत्रो राम्ररी रिसर्च गरेर, जस्तो अरू अरू देशमा, इन्डियातिर अरू अरू देशमा रिसर्च गरेर आएको हुन्छ, एकदम थाहा हुन्छ क्या ट्रेन्डहरू, एकदम छिनमा वर्ष वर्षमा पोलिङ गर्ने विभिन्न त्यस्ता रिसर्च इन्स्टिच्युटहरूले, सोसल ह्युम्यानिटिजहरू, सोसल साइन्टिस्टहरूले गरेर नेपालमा त्यो अनुमानको भरमा नेताले खल्तीबाट पक्क बोलिदिने, एउटा विद्वानले पक्क एउटा बोलिदिने, यसरी बोलेर हिँडिरहेको छ। कुनै एउटा ढङ्गले चाहिँ रिसर्च नगरेको हुनाले के हुन्छ कसैलाई थाहा पनि छैन, जे हुन्छ जे होला देखा जाएगा भन्ने तरिकाले हिँडिरहेको छ क्या अझै।
पछिल्लो समयमा हजुरले अब हाम्रा पछिल्ला समयका राजनीतिज्ञहरूलाई धेरै नजिकबाट निहाल्नु भएको छ, उहाँहरूको बारेमा बेला बेलामा भनी पनि राख्नुहुन्छ कि हाम्रा राजनीतिज्ञहरूले विदेशमा परेका या घाइते या कतिपय समस्यामा कति अप्ठ्यारो स्थितिमा परेका विदेशीका नागरिक, नेपाली नागरिकहरूको बारेमा इमान्दारीपूर्वक सोच्छ अथवा इमान्दारीपूर्वक नीति बनाउँछ जस्तो लाग्छ हजुर?
यस्तो भयो, यो के छ भने राजनीतिको अर्को पक्ष के भने समाज सेवा अथवा अरू काम गर्नेमा यिनीहरू नलागेर सत्ता कब्जा गर्ने र सत्ताभित्र पुगेको त्यो जनताको करमाथि, जनताको तिरोमाथि अनि खेल्ने भएको हुनाले कुनै क्रिएटिभ काम नभएको। अरू त्यो खेल्ने भएपछि उसले उसलाई पछार्ने, उसले उसलाई पछार्ने, अब कुनै कुनै पनि तपाईँको सिर्जनात्मक, कुनै समाजसेवा, कुनै बौद्धिकता, कुनै वैज्ञानिकताको त्यहाँ कुनै खेलै छैन राजनीतिक दलभित्र। तपाईँ कैयौँ देशमा हेर्नुभयो भने राजनीतिक दलहरू जस्तो अमेरिकामा रिपब्लिकन हेर्नु कि डेमोक्रेट, भारतमा पनि बीजेपी हेर्नुभयो भने उनीहरूको ठुलै यो फ्याक्सनहरू छ क्या, त्यो रिसर्च गर्ने फ्याक्सनहरू छ, समाजसेवा गर्ने फ्याक्सनहरू छ। अप्ठ्यारो पर्दाखेरि कसैको समाजसेवा हुन्छ, रेस्क्यु गर्छ।
हजुर,
यो यहाँ चाहिँ के भने यहाँ दलालीगिरी भयो कि, मतलब म सत्ता कब्जा गर्छु अनि त्यहाँ गएपछि बल्ल तिम्रो मा कुरा गर्छु, यो होइन। सत्ता म त सत्तामा छैन, मैले त एकाधजना दुई तिनजनालाई दैनिक जस्तो कुनै न कुनै सहयोग गर्छौँ, दलले गर्न सक्दैन भने यहाँनिर त अर्बौँ खर्च गरेर त महाधिवेशन गर्छन् हरेक वर्ष, यिनीहरू सक्दैन, कहाँबाट पैसा आउँछ?
त्यही त, यो हामी विदेशीलाई त यिनीहरूलाई रेमिटेन्स भित्रिँदा मात्रै सम्झिने, अरू बेलामा चाहिँ बिर्सिने जस्तो भइरहेको छ कि।
होइन, यो त के तपाईँहरूलाई उनीहरूले के भनेको छ, आफ्नो स्वार्थको लागि जानुभएको छ भनेको छ नि, कुनै यो सम्झाएको छ कि त्यसले गर्दा देश चलाएको छ, त्यो सम्झेको भए यस्तो हुन्छ? तपाईँलाई यहाँ कसले, तपाईँ अरू मान्छेले पनि त्यस्तै भनिरहेको होला कि भने यहाँ कुरा के भने जब अर्थतन्त्रलाई हेरिँदैन नि, त्यो भित्र सत्तामा बस्नेको मात्रै चासो, सत्तामा नबस्नेहरूको त भिडन्त गर्ने, लडन्त गर्ने, झगडा गर्ने काम हो भने जस्तो गरेर हिँडेपछि कहाँ हुन्छ? अब राजनीतिको राज्य संयन्त्रमा त सत्तामा होस् कि नहोस् कि, निजी क्षेत्र होस् कि सरकारी होस् कि कर्मचारी, सबै अङ्ग हो नि राज्यको, होइन? पत्रकार होस् कि सबैले त के, सबैको एउटा के हुनु पर्ने गोल त एउटा हुनु पऱ्यो नि। अब यो प्रतिद्वन्द्वात्मक गोल गरेर भिडन्त गरेर भन्ने किसिमको हो भने त कहीँ पनि पुगिँदैन तपाईँ, कहिले पनि लडन्त मात्र, तपाईँको गोल त एउटै होला नि त, होइन? त्यो कम्पिटिसन पो अलग अलग हो।
हजुर
अब तपाईँको गोलै उल्टापाल्टा छ कि, एकदमै कन्ट्राडिक्टरी गोलहरू म देखिरहेको छु। त्यसले गर्दा तपाईँ कहीँ पुग्नुहुन्न कि, पुग्नलाई त स्ट्रिम लाइनिङ लगाडी हुनु पऱ्यो, मिल्नुपर्छ भनेर कम्पिटिसन गर्नु, त्यो भिड्नुहोस् होइन, तर गोल त त्यहाँ जाने हुनु पऱ्यो नि, छैन क्या त्यो।
हजुर
त्यो नभएपछि तपाईँको यहाँ लडन्त के छ तपाईँको लेबरहरूको यत्र एमबिसी 38वटा चाहिँ देशमा हामीले खोलेका छन् डिप्लोमेटिक मिसन्सहरू, राजदूतावासहरू, तिनीहरूले गर्छन् कि ऊ त्यहाँ जानलाई पैसा खुवाएर, पैसा गरेर लिएर प्रिपेड पोस्टपेड गरेर राजदूत बनेर लुटेर बस्ने भने जस्तो गरेपछि अनि दलको चाहिँ नि पछि पछि लाग्यो, नेताको पछि पछि लाग्यो, त्यो एउटा गर्न गयो, त्यसले गर्छ। एक त ज्ञान पनि छैन, एउटा त थाहा पनि छैन, दोस्रो कुरा पैसा पनि खुवाएको छ।
अनि त्यहाँ त मस्ती गर्न जाने, घुम्न जाने, घुम्न टुरिज्मको लागि जाने जस्तो भइदियो भने तपाईँको के हो भने त्यो त क्षमताले पनि नभएको, नीति पनि नभएको, एउटा चाहिँ नियत पनि नभएको भएपछि तपाईँले दुःख पाएको कुरा हो कि। मैले त्यसले गर्दाखेरि के भयो भने कहीँ पनि व्यावसायिकता, प्रोफेसनलिजम नभएपछि यस्तो स्थिति आउँछ। यी दलहरूको मलाई किन कुनै पनि नेताप्रति विश्वास नभएको कारण के भने यो व्यक्ति राम्रो नराम्रो भने होइन, सिस्टमै खतम छ कि। यिनीहरूले सिस्टम बनाउनलाई यिनीहरूले अब आधा 70 वर्षको उमेरसम्म 40-50 वर्ष राजनीति गरेर नसकेको अब यिनीहरूले गर्छ, यिनीहरूको पछि लाग्नु भनेको त मूर्ख हुनु हो नि त। फेरि हामीहरू पछि पनि नलाग्नु भन्छु कि मैले, किनभने यत्रो वर्ष 30-40 वर्ष काम गरेर जसले कुनै सिनको भाँचेन त्यसले अब गर्छ बाँकी अवधिमा भनेर लाग्नु भने पनि त त्योभन्दा मूर्ख को हो त? त्यस कारण कहिले काहीँ के हुन्छ भने
अब यसको विकल्प नै हजुरले के देख्नु भएको छ त?
मलाई के लाग्छ भने युवाहरू अलिकति जागरण हुनुहोस्, तोड्नुहोस् हिजोको विश्वास। यो विश्वास भगवान् होइन कोही पनि, भगवान् नमान्नुहोस् कसैलाई पनि, अन्धभक्त हुनु पनि जरुरी छैन। काम लाग्ने चिज राख्नु, नभएको चिज फालिदिनुहोस् के। अब तर के भने श्रद्धा, सम्मान गर्ने, आदर गर्ने आफ्नो अग्रजहरूलाई, पदमा बसेका मान्छेहरूलाई, रिटायर मान्छेहरूलाई, ज्येष्ठ मान्छेहरूलाई हाम्रो संस्कार संस्कृति अनुसारको आदर गर्नबाट, आदरबाट हेप्ने, गाली गर्ने, जथाभावी बोल्ने भने होइन। तर जहाँ राजकाजको मामला हुन्छ, जहाँ देशलाई बनाउने हाँक्ने कुराहरू हुन्छ, त्यसमा सम्झौता नगर्नुहोस् भन्ने मेरो भनाइ। कसैलाई पनि सबै यसरी चाहिँ नि अन्धभक्त भएर यसरी भिडन्त गरेर हिँडिरहेका छन् कि त्यसले चाहिँ नि आफ्नै मासु काटेर आफ्नै छिया छिया भएर रगत चुसेर खाएर बसेर अनि देश उन्नति हुन्छ भनेर जुन लागेको देख्छु, यो एकदम खतरनाक बाटोमा गइरहेको छ। अझै हिजोभन्दा आज खराब छ, आजभन्दा भोलि खराब हुने ट्रेनमा गइरहेको देख्दाखेरि दुःख लाग्छ। यो त ब्रेक गर्न जरुरी छ। यो ब्रेक गर्ने कसरी पनि यही कुराहरू हामीले मिडियाबाट यताबाट भन्ने कमसेकम ठिकै छ। तपाईँले अर्कोलाई विकल्पलाई तपाईँले चिन्नु तान्नु भएन भने त हिजो गलत गर्नेलाई त अगाडि नल्याउनुहोस् न भने। मेरो भनाइ के हो भने नयाँ को छ मलाई थाहा छ, हिजोकोलाई चाहिँ स्वीकार नगर्नुहोस्, किन त्यो भएन, अब पुग्यो भन्नु पर्यो, त्यति हिम्मत राख्नु पर्यो। किन दास बनेको, किन ऊ नभए चल्दै नचल्ने भएको, सबै तपाईँलाई कसले पाल्छ, कुन दलले पालिदिन्छ र? तपाईँलाई कामै गरेर खाने हो। गलत गर्नुभयो भने एक दिन तपाईँ फस्नुहुन्छ, जेल जानुहुन्छ, मुद्दा मामिलामा फसिहाल्नुहुन्छ, आज नभए भोलि, भोलि नभए पर्सि। कस्ता कस्ता चाहिँ नि 20-30 वर्ष केही नगरेकाहरू अहिले चाहिँ नि तपाईँको पाकिस्तान हेर्नुभयो, बङ्गलादेश हेर्नुभयो, श्रीलङ्का, थाइल्यान्ड, सबका कोरिया, सबका सब जेलमा छन्, इजरायलसम्मको जेलमा बसिरहेको छ त्यहाँ। अब कस्ता कस्ता देशको यहाँ कुरा यो छुट्छ भन्ने नठानौँ, कुनै न कुनै दिन होइन, जब तपाईँ कमजोर हुनुहुन्छ त्यो दिन तपाईँलाई चाहिँ नि पक्रेर थुन्छ, दशाको दिन आउँछ।
हजुर
त्यहाँबाट त्यस्तै धेरै चाहिँ लगाव हुने है, कुनै बेलामा कुनै बाध्यतावश, स्वार्थवश कुनै कार्यलाई हामी कसैको पछि लाग्यौँ, नजिक लाग्यो पऱ्यौँ भन्दैमा दास बन्न चाहिने होइन। बुझेपछि जानेपछि त्यसलाई अलिकति दूरी मेन्टेन गरेर एउटा नयाँ मान्छेहरू, नयाँ कुराहरू भयो ट्राई गर्नुहोस्, मौका दिनुहोस्। जसरी हामीले हिजो यी मान्छेहरूलाई मौका दियौँ, कुनै यिनीहरूले काम गर्यो भनेर दिएको होइन, यिनीहरूलाई मौका दिएको, मौका दिएपछि यिनीहरूले मौकाको दुरुपयोग गरे जस्तै यिनीहरूलाई छोडिदिएर अर्कोलाई मौका दिनुहोस्, देखा गएको फेरि दुरुपयोग गयो भने हेर यो चाहिँ नि यति चाहिँ नि युवा पुस्ताहरूले चाहिँ गरेन भने फेरि दुःख पाउने त हेर्नुहोस् यी बुढाहरू त यसै गइहाल्छन्, यता 2-4 10 वर्ष बढीमा भए 10 वर्ष फ्याक फ्यार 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 गर्ने सकिहाल्छ, मरेरै रहन्छ के, तर धेरै केही गर्नै पर्दैन, सत्ताबाट होइन, तर युवाहरूको जिन्दगी बर्बाद हुन्छ।
हजुर हजुर
म देखिरहेको छु उनीहरूले इमेज पनि बनाएन, एउटा चाहिँ व्यक्तित्व पनि बनाएन, शिक्षा स्वास्थ्य, शिक्षा संस्कार संस्कृति पनि पाएन होइन। त्यो यस्तो नराम्रो जेनेरेसन, यो पहिलाको जेनेरेसनको बुढाहरू कमसेकम लडन्त भिडन्त गरे, संस्कार पाएका छन्, अलिअलि पढेका भए नपढेका भए पनि एक तरिकाले यिनीहरूले आफूलाई सफल पनि बनाएको, आफ्नो युवाकालमा सफल बनाएर एउटा नेतृत्व लिएको। अहिलेको त नेतृत्व लिने क्षमतै देखिँदैन दलभित्रका युवाहरूको, त्यो त खतरनाक बाटोमा गयो त। त्यसरी पुस्ता नै ओझेल पर्ने, बर्बाद हुने, दुईटा दुईटा पुस्ता बर्बाद भएको छ मान्छेले अहिले।
हजुर।
यो त अब बल्ल देखिँदैछ कसरी सरकार चलिरहेको छैन, कसरी अदालतमा फसाद परिसक्यो, कसरी संवैधानिक अङ्गहरू सबै डुबिसके, तब केही बाँकी नै छैन। तर नेपाली समाज परिवार केन्द्रित समाज भएको हुनाले हामी परिवारलाई सरकारले चलाइदिएको, संवैधानिक अङ्गले अदालतले चलाइदिएको होइन, युरोप अमेरिका जस्तो कि हामी चाहिँ नि परिवारले चलाएको हुनाले भताभुङ्ग जति भए पनि परिवार केही पनि हुँदैन, समाज केही पनि हुँदैन, त्यस कारण हाम्रो चलिरहन्छ, त्यसकारण हामी स्थिर छौँ।
हामी हस् धन्यवाद। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा सम्पूर्ण नेपाली युवा युवतीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले खास गरी अब नेपालको जुन अहिलेको अवस्था छ त्यो अवस्थालाई निहालेर के गर्नुपर्छ, के गर्नु पर्दैन, अथवा अहिलेका युवाहरू कुन बाटो चाहिँ हिँड्नुपर्छ, हजुरले देखेको बाटो छोटकरीमा भनिदिनु न।
विदेशमा भएको साथीहरूलाई म के भन्छु, तपाईँहरूले एक आपसमा जस्तो हाम्रो यहाँ समाजमा परिवारमा हामी जस्तो सहयोग गर्छौँ त्यस्तो सहयोगमा बस्नुहोस्। परदेशमा बस्नु भएको छ तपाईँहरू, त्यहाँ धेरै राजनीति प्रतिद्वन्द्वी प्यानलको प्रतिद्वन्द्वीमा नजानुहोस्, किनभने तपाईँले देशमा यो सबै कुरा राम्रो भइदिएको भए तपाईँहरू बहुत कम रहरले जाने एउटा कुरा बाध्यताले जानुहुन्न थियो कि होइन। त्यस कारण तपाईँ त्यहाँ गएर मैले के देखाएको छु, ए राजनीति लडाइँ झगडा गरेछ, कोही माओवादी भनेछ, कोही प्रचण्ड बनाएछ, कोही ओली बनाएछ, कोही माधव नेपाल, कोही काङ्ग्रेस, काङ्ग्रेसका देउबा, कोही यो तपाईँले त्यो मूर्खता है, त्यतातिर नलाग्नु। तपाईँहरू त्यसको लागि त्यहाँ सङ्गठित पनि नहुनु होला। त्यहाँ भएर परदेशमा गएको भए मेरो तपाईँ परदेशमा जानुभएको छ, तपाईँ परदेशमा जति एकीकृत हुनुहुन्छ त्यहाँको सरकार त्यहाँको सबैले तपाईँहरूलाई सम्मान गर्छ, तपाईँहरू बदले हे दृष्टिले हेर्दैन। तपाईँ विभाजित हुनुभयो तपाईँलाई हेर्छ परदेशमा अर्को ढङ्गले एउटा। दोस्रो कुरा तपाईँहरूको पैसा जुन इन्कम भएको छ त्यो पैसालाई यहाँ सदुपयोग गर्नु। धेरै लग्जरी गुड्समा आफ्नो परिवारलाई के भन्नु भने एकदमै पैसा चाहिँ नि कमाउन चाहिँ धेरै दुःख छ, धेरै चाहिँ एउटा समय बलिदान गरेर जीवन बलिदान गरेर आएको पैसा हो। त्यो समय भनेको तपाईँ कहिले पनि फर्किँदैन। पैसा कमाइन्छ, स्वास्थ्य बिग्रे पनि गर्न सकिन्छ, पढाइ पनि अलि पछि पढ्छु भन्ने होला, तर तपाईँको जीवनको काल जुन गयो त्यो गएको गयो भए आउँदैन है फेरि। त्यस कारण चाहिँ मेरो भनाइ के छ भने त्यहाँ तपाईँले पठाएको पैसाको पूर्ण रूपमा राम्रो सदुपयोग हुनुपर्छ। बालबच्चालाई राम्ररी खाने र राम्ररी पढाउने कामलाई चाहिँ यो खर्च गर्नु होला। यो लग्जरी गुड्स यताउता देखावा सेखावामा घर सर बनाउने अहिले धेरै चाहिँ नला, जग्गा किनेर राख्नु ठिकै छ, कुनै बेला पर्ला तपाईँलाई घडेरीले, तर घर सर बनाएर दुरुपयोग त आम्दानी हुन्छ, त्यसबाट तपाईँलाई जुन भाडासाडा आउँछ भने गर्नुहोस्। तेस्रो कुरा तपाईँको एम्बेसी यताउतामा अलिकति दबाब चाहिँ तपाईँहरूले राख्नुपर्छ। यदि यहाँका धेरै नेपालीहरू त्यहाँ दुःख पाएका, त्यहाँ चाहिँ इम्प्लोयरहरूले हैरान परेको, उनीहरूलाई दबाब दिएको, त्यो चाहिँ सिरियसली तपाईँहरूले लिनु पऱ्यो। राजदूतावाससित राम्ररी सम्बन्ध राख्ने गर्नु पऱ्यो। अब नेपालीहरू, सामान्य नेपालीहरू नपढेका, गाउँघरका, बोल्न नसक्ने, नजान्ने विभिन्न किसिमको मान्छेहरू हेपिरहेका छन्, तिनीहरूलाई विशेष ख्याल गर्नु होला। बिरामीहरूलाई, खास गरी बिरामीहरूलाई देश फिर्ता गर्नुपर्नेको मामलामा तपाईँहरूले चाहिँ एउटा फन्ड जुन एनआरएन भनिरहेको छ, एनआरएनमा पनि 10% 15% पनि मेम्बर छैन अरे, त्यो बढी राजनीति भएको हुनाले मान्छेलाई इन्ट्रेस्ट पनि भएन छ त्यो होइन। अनि चुनावमा झगडा पनि गरेर हैरान गरिदिने, त्यस्तो भए चाहिँ नि भन्दा तपाईँको एनआरएन छैन भने ठिकै छ, अरू ढङ्गले भए पनि तपाईँहरू चाहिँ कमसेकम समाजमा गोलबन्द हुनुहोस्। अब सङ्गठित भएर फर्मल चाहिँ नि हुनु जरुरी छैन। अप्ठ्यारो पर्दाखेरि तपाईँ चाडपर्व मनाउनुहोस्, अप्ठ्यारो पर्दाखेरि कसैलाई सहयोग गर्ने त्यो गर्ने जरुरी छैन, एकदम औपचारिक सङ्गठन चाहिन्छ, त्यस्तो एनआरएनै चाहिन्छ के चाहिन्छ भन्ने होइन। त्यस्तोमा चाहिँ ख्याल गरिदिनु भयो भने परदेशमा बसे पनि तपाईँहरूको संस्कार संस्कृतिहरू अब जान्छ, त्यसपछि त्यहाँ पनि देश जस्तै हुन्छ। अनि तपाईँहरूको ग्रुपबाट यताउता मिलेर केही पालो पालो साथीभाइहरूको परिवारहरूलाई बोलाएर यसो घुमाउने गर्ने पनि, अब त्यो व्यक्तिले आम्दानीले नसक्ला, त्यसले नसक्ला, त्यस्तो एउटा बनाउनुहोस् त्यो कि मान्छेहरूलाई लाग्छ, ताकि एउटा यो नबिर्सिनु, यो धेरै काल 5, 10, 12 वर्ष बस्नु होला, त्यसपछि देशै फर्किने भएको हुनाले के सम्झिनु पऱ्यो भने त्यो कडी भोलि नै देश फर्केर अहिले त बिरान जस्तो कोही न कोही बस्तो, कोही आफन्त नभए जस्तो झन् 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 गाह्रो होला नहोस् भनेर त्यसको कुरा ख्याल गर्नु। अब रहेको कुरा केही यस्तो समस्या केही छ भने यहाँ नेटवर्कमा बस्नुपर्छ, नेपालको राजदूतावासबाट अथवा यहाँ परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयहरूसित लिङ्क गर्ने कुराहरूमा यहाँका व्यक्तिहरू, रिटायर व्यक्तिहरू यिनीहरूसित पनि तपाईँ राख्नुभयो भने सहयोग चाहिँ नि लिने दिने गर्न सकिन्छ। यी सबै कुराहरू गर्ने र युवाहरू जहाँ जानुहुन्छ मेहनत गरेर काम गरेर गर्नुहोस्, परिवारलाई ख्याल गर्नुहोस्, तपाईँको पैसाको दुरुपयोग नगर्नुहोस् होइन, पैसा चाहिँ सेभिङै गर्नुहोस्, फुङ्गारे खर्च नगर्नुहोस् होइन। अब घुम्नुहोस्, डुल्नुहोस्, देख्नुहोस्, सबै गर्नुहोस्, तर पैसाको चाहिँ ठुलो महत्त्व, किन तपाईँले जीवन बेचेर कमाएको, कुनै श्रम मात्र होइन, जीवन बेचेको भन्नुपर्छ। मैले यत्रो वर्ष गएको गएको गए हुन्छ कि जीवनमा, यो आउँदैन। तपाईँको जति वर्ष त्यहाँ बिताउनु भयो त्यो फर्केर आउनेवाला छैन कसैको पनि, जो काम गरे पनि नगरे पनि यो समय बितेको फर्केर आउँदैन, यो ख्याल गरिदिनुपर्छ भन्ने मेरो अनुरोध छ सबैसित। तपाईँ राम्ररी मिलेर बस्नुहोस्, सहयोग गर्नुहोस् र फर्केर आयो भन्दाखेरि यो नेपालमा पनि एउटा केही न केही मैले यो गर्छु भन्ने नै सोच्ने अब यहाँ कुरा चाहिँ सम्पर्क हो। अहिले इन्टरनेट छँदैछ, मोबाइल छँदैछ, एकदम सजिलो छ। जसरी यसरी तपाईँ हामी कुरा गरेका छौँ थाहा हुन्छ। यो कारण चाहिँ पहिला जस्तो हाम्रो जमानामा जस्तो छैन नि, त्यसले गर्दाखेरि यस्तो होस्, त्यसमा लाग्नुहोस्। मेरो पनि केही सहयोग छ, त्यस्तो केही पर्छ भने होइन तपाईँहरू मार्फत मलाई पनि भन्नु होला, मैले सक्ने गरौँला, सक्दैन भने सक्दैन, कसले सक्छ कसलाई भन्दै हुन्छ, सम्पर्क
पक्कै पनि हामीले केही समस्या परेमा हजुरलाई जोड्ने नै छौँ। र साथै यस्तो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी दर्शकवृन्द, आज हामीसँग नेपाल सरकारका पूर्व सचिव, सोसियल एक्टिभिस्ट तथा लेखक भिम उपाध्याय हुनुहुन्थ्यो। समयको धेरै कमीका कारण हामीले अझ धेरै कुरा गर्न खोजिरहेका थियौँ, कुरा गर्न पाएनौँ। फेरि पनि भविष्यमा जोड्ने बाचासहित अहिले चाहिँ बिदा हुन चाहन्छौँ। र साथै यो कार्यक्रम हामीले युनाइटेड अरब एमिरेट्सको दुबईबाट सञ्चालित गरिरहेका छौँ। देशमा या विदेशमा कोही पनि हुनुहुन्छ र हजुरलाई केही समस्या पर्यो भने तल दिइएको एड्रेसमा या डाइरेक्ट वाट्सएप पनि हजुरहरूले गर्न सक्नुहुन्छ। हामीले सकेको सहयोग हजुरहरूलाई गर्नेछौँ भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्छु। धन्यवाद।